सरहरू त हुनुहुन्छ, अब उनीहरू आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। त्यसरी म चाहिँ यहाँ खटिएको हुनाले यहाँ बसेर हजुरलाई सेवा दिने भनेर।
म त ठुलो सरलाई खोजेको, हाम्रो गाउँमा समस्या परेर अनि सरलाई चाहिँ खोज्दै आएको थिएँ, हजुर हुनुभएछ।
गाउँको मान्छे यस्तै भन्ने केटी मान्छेलाई
हजुर।
भन्नु न, हजुरको समस्या के हो? मैले पनि सायद सल्भ गर्न सक्छु हजुरको समस्यालाई।
गाउँको मान्छे गएको।
यस्तो छ म्याम, अब भन्न त भयो, अलि अप्ठ्यारो अप्ठ्यारो कुरो पनि छ। कुरो के भने म्याम, हाम्रो समुदायमा चाहिँ अत्यधिक मान्छेहरू चाहिँ साँझ पख ज्वरो आउनेहरू भएछन्, मान्छे धेरै खोक्छन् पनि होइन। अनि धेरै उनीहरूले खोक्दाखेरि चाहिँ यो समुदायमा चाहिँ धेरैजना पाँच छजना पल्लो घरे दाइलाई, माइलाको दाइलाई पनि त्यस्तै भएको थियो, पल्ला घरे हाम्रो बरबोटे बालाई पनि त्यस्तै भएको थियो। तिन चारजना समुदायमा चाहिँ धेरै समस्या आइसक्यो। हामीले धेरै झारफुक पनि गऱ्यौँ। झारफुकमा जाँदाखेरि पनि एकचोटि डक्टरकोमा पनि जान्न भनेर भनिरहँदाखेरि एकचोटि यहाँ पनि रहेछ, अनि त्यसको बारेमा पो बुझ्न आएको थियो, यहाँ के छ कसो छ यहाँको भनेर नि म्याम।
ए, मैले हजुरको समस्या सुनेँ। सुन्दाखेरि चाहिँ मलाई हजुरले सबै भनिरहँदाखेरि चाहिँ हजुरले टिबी भन्ने सुन्नुभएको छ, फोक्सोमा लाग्ने रोग?
कता कता सुन्न त सुनेको हो।
हो, यो सिम्टमहरू तपाईँले भनिरहेको सिम्टमहरू चाहिँ कतिपय यसमा मिलेको जस्तो मलाई लाग्यो होइन। हजुरले चाहिँ यसको लागि त्यही भएर के के अरू टेस्टहरू पनि गर्नुपर्छ अनि मात्र थाहा हुने हुनाले चाहिँ टेस्टहरू गर्नुभयो भने चाहिँ यसमा अझ क्लियर भइन्छ र हजुरलाई चाहिँ यस्तो भएको रहेछ भनेर थाहा हुन्छ। त्यही भएर एकचोटि टेस्टहरू गराउनु भयो भने हजुरलाई अझ राम्रो हुन्छ। अनि यो चाहिँ नेपालमा एकदमै धेरै जल्दो बल्दो समस्याको रूपमा रहेको छ। तपाईँले पनि आफूलाई पनि भन्नुभयो, समुदायका अरू मान्छेहरूलाई पनि यसरी छ भन्नुभयो, साँझ पख चाहिँ ज्वरो आउँछ भन्नुभयो। सिम्टमहरू पनि मिलेको आधारमा र अनि अहिलेको यो जल्दो बल्दो समस्या भएको कारणले चाहिँ यसरी तपाईँले टेस्टहरू गरेर आएर यदि फाइन्ड आउट भयो भने चाहिँ यो सजिलै चाहिँ पत्ता लाग्छ र यसको चाहिँ सर्टेन टाइमसम्म चाहिँ मेडिकेसन गऱ्यो भने चाहिँ ठिक हुने हुनाले अलिकति धेरै स्प्रेड हुन पनि पाउँदैन। त्यसो भएर यो टेस्टहरू चाहिँ डिटेल गराउनु पर्ने तपाईँले गराउनु होला नि है।
म्याम अलि अब हामी त अब अलि हाम्रो समुदाय अलि के भन्छ खाने समुदाय पऱ्यौँ। यो टेस्ट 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 भन्नुभयो, खर्च वर्चको धेरै लाग्छ कि हामी त उपचार पनि गर्न नसक्दैनौँ। अहिले खाँदा भरे के खाउँ भन्ने मान्छे हौँ हामी। यसो हजुरले म्यामले पनि बरु मिल्छ भनेदेखि सहयोग गरेर बरु यसो मिलाइदिँदाखेरिसम्म पैसा नलाग्ने वातावरण छ कि पैसो हामीसँग छैन, के गर्न सकिन्छ यसको लागि?
ठिकै छ, हजुरको समस्या बुझेँ मैले, हजुरलाई थाहा रहेछ यसको बारेमा। हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ यो चाहिँ टिबी प्रोग्राम चाहिँ नेपाल अधिराज्यभरि चाहिँ फ्री गरिरहेको छ। यसको लागि चाहिँ तपाईँले चेकअप गराउने पनि यहाँ मैले लेखिदिएपछि गएर फ्रीमा चेकअप गराउन सक्नुहुन्छ र यदि तपाईँलाई चाहिँ त्यो भएकै रहेछ भने पनि चाहिँ त्यसको औषधि पनि तपाईँले फ्रीमै खान पाउनुहुन्छ। अनि यसरी सजिलै ठिक हुने हुँदाखेरि चाहिँ तपाईँले यसरी आएर भन्नुभयो चाहिँ एकदमै राम्रो गर्नुभयो। तपाईँले आफ्नो अरू कम्युनिटीका मान्छेहरूलाई पनि यहाँ यस्तो यस्तो फेसिलिटी रहेछ, यसरी गराउनुहोस्, यसको पैसा नलाग्ने रहेछ, यो हामी यसरी सफर भएर बस्नु पर्दैन, यसले अरूलाई पनि अझ ट्रान्समिट हुन पाउँदैन भनेर गएर भन्नु होला, हजुर पनि गर्नु होला नि त्यसरी।
यो सर्ने हो कस्तो म्याम? यो तल्लो घरको सुरुमा एकजना बालाई पनि लाउनु त लागिरहेको थियो, त्यही बाको छोरालाई पनि लाग्नु थियो, लाग्यो। यो सर्ने हो यो रोग?
हो नि, एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ यो चाहिँ विभिन्न माध्यमहरू जस्तै अब हावाको थ्रुबाट, अब पर्सनल कन्ट्याक्टहरू अबबाट पनि सर्न सक्छ। त्यसैले चाहिँ यो चाहिँ सर्ने हुनाले चाहिँ यस्तो धेरै ओभर क्राउडिङहरू, सबै मान्छेहरू यसरी ग्यादर भएर बस्ने यस्तोहरू अनि पोल्युसनहरू धेरै भयो भने त्यस्तो हुने हुँदाखेरि चाहिँ तपाईँहरूले त्यो कुराहरू चाहिँ अलिकति विशेष ख्याल गर्नुपर्छ। तर पनि एक्सपोजर भइहाल्नु भएछ, तैपनि एकचोटि कन्फर्मको लागि टेस्टहरू गर्नु, अनि त्यसपछि फाइनल डायग्नोसिस भइसकेपछि त अरू प्रक्रियाहरू अगाडि बढाउने के हुने कुराहरू पनि छँदैछ नि।
ए भनेपछि यो म्याम उपचार त सम्भव छ नि है?
सम्भव पनि छ र निःशुल्क पनि हुन्छ।
ए तपाईँले मेरो आँखा खोलिदिनु भयो। अब म मेरो समुदायमा गएर चाहिँ झट्टै तुरन्तै स्वास्थ्य चौकीमा जानुपर्छ भनेर चाहिँ तिनीहरूलाई भन्छु र बेलैमा त्यो रोग चाहिँ के रहेछ त्यसको जाँचो बाँचो मिलाउने चाहिँ म व्यवस्था गर्छु म्याम। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँले चाहिँ एज्युम गर्नुभयो। अनि सेटिङ चाहिँ हेल्थ इन्स्टिट्युसनकै रहेको थियो र यसमा चाहिँ उहाँले चाहिँ डिस्कसन गर्दै जाँदाखेरि चाहिँ टिबीमा इकोनोमिक इस्युले गर्दा चाहिँ ट्रिटमेन्ट पाउन अप्ठ्यारो हुने कुरा उहाँले बताउनु भयो। तर उहाँले चाहिँ नेपाल सरकारले के के सेवा सुविधा दिइरहेको छ भन्ने कुरामा अवगत गराइदिनु भयो उहाँलाई।
अनि चाहिँ स्टार्टिङ चाहिँ राम्रो थियो, ग्रिट गर्दै आउनुभयो र भूमिका बाँध्नुभयो। सुरुमा उहाँले मेल अफिसर खोजिराख्नु भएको थियो, मेबी फिमेलसँग कुरा गर्न अप्ठ्यारो लागेको हो कि एउटा जेन्डर डिस्प्यारिटिजले गर्दा त्यो चाहिँ। अनि त्यसपछि चाहिँ उहाँले त्यो कुरा गर्ने बेलामा रोकथामको उपायहरू पनि भनिदिनु भएको थियो। एकदम राम्रो कुरा, पिएचओले ठ्याक्कै गर्ने कुराहरू, नेपाल सरकारको सेवा सुविधा बताइदिने, रोकथामको उपाय बताइदिने, त्यो सबै कुरा समेटेर चाहिँ भन्नुभएको थियो। अनि सुमन दाईको रोल प्ले राम्रो थियो, ठ्याक्कै एउटा कम्युनिटीबाट, पछाडि परेको कम्युनिटीबाट वा भनौँ एउटा लिट्रेसी रेट कम भएको कम्युनिटीबाट आएको मान्छेको रोल प्ले एकदम राम्रोसँग गर्नुभएको थियो, त्यो राम्रो लाग्यो। अरू सबै कुरा राम्रो थियो र पिएचओले चाहिँ रेफरलहरू पनि दिनुभएको थियो टिबी टेस्टको लागि। अर्को कुरा चाहिँ जस्तै उहाँ गाउँबाट आउँदै गर्दाखेरि उहाँलाई चाहिँ टिबी सर्ने हो कि होइन भन्ने कुरा पनि थाहा छैन क्या। अनि यस्तो मान्छेसँग बोल्दै जाँदाखेरि चाहिँ कन्ट्याक्ट, एक्सपोजर र डायग्नोसिस जस्ता वर्डहरू युज गर्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि उहाँहरूलाई बुझ्न भन्ने कुरा चाहिँ मैले एनालाइज गरेँ। यति भन्छु, ओभरअल एकदम भएको थियो।